सचिवज्यू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली चुनावपछि पहिलो पटक झापामा आउँदै हुनुहुन्छ, त्यसको कार्यक्रम तपाईहरुले आयोजना र व्यवस्थापन गरिरहनु भएको छ, कस्तो छ तयारी?
चुनाव फागुन 21 को चुनाव पछाडि अध्यक्षको चाहिँ झापा, खास भोलि झापाको लागि भन्दा पनि उहाँ इलामको लागि आउनुभएको हो र इलाममा चाहिँ लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घको चाहिँ बैठकलाई सम्बोधन गर्ने कार्यक्रम भएको हुँदा अब अध्यक्षज्यू भोलि झापाको भद्रपुर एयरपोर्ट हुँदै इलाम जानुहुन्छ र पर्सि भोलि बेलुका इलाम नै उहाँ बस्नुहुन्छ र पर्सि चाहिँ झापाको यो जागरण मिसन जागरण अभियान चाहिँ मिसन पार्टी जागरण अभियान शुभारम्भको छ 31 गते र 12:30 बजे त्यो कार्यक्रममा उहाँहरू आउनुहुन्छ। अब अहिलेसम्म हेर्दाखेरि स्वतःस्फूर्त रूपमा पनि झापालीहरू धेरै पार्टी नेता कार्यकर्ताहरू चाहिँ अध्यक्षज्यूलाई स्वागत गर्ने गरी एयरपोर्ट जाने तयारी देखिन्छ र हामीले भोलि चाहिँ खास एयरपोर्टमा चाहिँ अध्यक्षज्यूलाई हामी जति पनि झापामा रहनुभएका कार्यकर्ता नेता कमरेडहरू हुनुहुन्छ उहाँहरूले अध्यक्षज्यूलाई स्वागत गर्ने गरिएको योजना बनाएको छ। कार्यक्रम भोलिको चाहिँ त्यही कार्यक्रम रहेको छ।
अब खास गरेर इलामको कार्यक्रम एउटा बैठकको सम्बोधन भयो होइन, झापामा हुने जुन तपाईले भनेको जस्तो जनजागरण कार्यक्रमको उद्घाटन कार्यक्रम
मिसन पार्टी जागरण अभियान।
हो, त्यो कार्यक्रममा उहाँले सम्बोधन गरेर झापाबाट दिन खोजेको सन्देश, म्यासेज के हुन सक्ला?
होइन, यसमा त प्रश्न छ नि, झापा हाम्रो होइन, विशेष गरेर कम्युनिस्ट आन्दोलनको उर्वर भूमि झापा होइन, हिजो चाहिँ नि पञ्चायती काल पञ्चायती व्यवस्था ढाल्नको निम्ति अग्रजहरूले झापाबाटै झापा आन्दोलन सुरु गर्नुभएको हो र त्यो झापा आन्दोलनको एउटा नायकमध्ये उहाँ पनि हो र स्वाभाविक रूपमा यो बेला अहिले समग्र चाहिँ कम्युनिस्ट आन्दोलनमाथि जुन किसिमको धावा गरिएको बोलिएको छ, विशेष गरेर बाह्य तत्त्वहरूबाट गरिएको र पार्टीभित्र रहेका अवसरवादीहरूले जुन खालको अवस्थामा यो गतिविधि गरिरहेका छन् र यो कुराको चिर्नको निम्ति र विशेष गरी कम्युनिस्ट आन्दोलनले यस्ता हावा हुन्डरीहरू होइन, विशेष गरेर यस्तो अवस्थाहरूको चाहिँ हामीले हिजोदेखि सहँदै आएका हौँ र चिर्दै एउटा नयाँ उचाइ प्राप्त गर्ने बाटोमा छौँ भन्ने कुरालाई नै दिन खोज्नु भएको हो भन्ने मलाई मेरो ठम्याइ हो र त्यो हामी त्यही अनुसारको।
भनेपछि अहिले नेपालको कम्युनिस्ट आन्दोलन खुम्चिँदै खुम्चिँदै गइरहेको छ, यसलाई तन्काउनका लागि अध्यक्ष ओलीले झापाबाटै फेरि अर्को मञ्च प्रयोग गर्दै हुनुहुन्छ हो?
अर्को मञ्च भन्दा पनि स्वाभाविक रूपमा झापा जिल्ला कमिटीले आयोजना गरेको जुन कार्यक्रम छ त्यो कार्यक्रममा उहाँले चाहिँ नि प्रमुख वक्ताको रूपमा, प्रमुख अतिथिको रूपमा रहेर काम चाहिँ नि कार्यक्रमको शुभारम्भ गर्ने कुरा हामीले जिल्ला कमिटीले नै निर्णय गरेर गरिएको कार्यक्रम हो होइन।
हजुर,
अर्को अवस्था भनेको राजनीतिक जीवन, पोलिटिकल जीवनमा यस्ता उतार चढावहरू धेरै आउँछन् होइन, धेरै समय परिस्थितिहरूमा आउँछन्, यस्ता कुराहरू देखिँदै गइएको छ। हिजो के गरेर त्यो दिनहरू आए, त्यो समयहरू आए, कसरी अहिले ती कुराहरूको सामना भइरहेको छ र जुन ढङ्गले एउटा जुन ढङ्गको वातावरण सिर्जना गर्ने कोसिस गरियो त्यस पछाडि बनेका सरकारहरूले गरेका गतिविधिहरू देखिरहेको छ र यी स्वाभाविक हो। यस्तो कुरा राजनीतिकमा यस्ता कुराहरू हुन्छन्, कहिले हामीले सहज बाटो पनि हिँडिन्छ, कहिले अप्ठ्यारो समयको सामना गर्नुपर्ने हुन्छ। अहिले केही कुरा समय हामीले अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने हो। खुम्चिएको भन्दा पनि हामी अहिले अप्ठ्यारो परिस्थितिको सामना गरेका छौँ र अहिले झापाकै हकमा हेर्नुहुन्छ भने हामी 84-85% भन्दा बढी पार्टी सदस्यहरू रिन्यू गरेको अवस्थामा छौँ र हिजो धेरै कमरेडहरू, धेरै साथीहरू चाहिँ हिजो हामीले गलत निर्णय गऱ्यौँ, हामी त्यो बारेमा त्यसको बारेमा हामीले त्यो रियलाइजेसन गरेका छौँ, अब हामी यो ढङ्गले जान्छौँ भनेर हाम्रो पार्टीसँग नेतृत्वसँग सम्पर्कमा आउनुभएको छ। त्यसैले यो स्वाभाविक हो र अहिले जुन खालको परिस्थितिको सामना गरिएको छ त्यो परिस्थितिबाट सहजतापूर्वक हामी फेरि उचाइको शिखरमा पुग्छौँ भन्ने विश्वासको साथ कार्यक्रम गरिएको हो।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।